नमस्ते सम्पूर्ण दर्शक महानुभावज्यूहरू, म गाउँले राजुको तर्फबाट यहाँहरू सम्पूर्णमा नानो अभिवादन साथसाथै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको मेरो नयाँ भिडियोमा। दर्शक महानुभावज्यूहरू, बुढाबुढी मिलेको कमिलाले चिलेको भने जस्तै आज बुढा र बुढी मिलेर जङ्गलतर्फ लागिरहेका छौँ। विशेष गरेर यही घर उकालोको जङ्गलमा बुढीको साथमा डोको रहेको छ र मेरो साथमा झोला रहेको छ। आज हामी बुढाबुढी मिलेर घरमासतिरको उकालो जङ्गलतिर जाँदैछौँ। हेरौँ आजको हाम्रो जङ्गल यात्रा के रहनेछ र विशेष गरेर आज रातैभरि बिहानसम्म, बिहान झन्डै झन्डै 9-10 बजीसम्म पानी दह्रो परेको कारणले गर्दाखेरि चाहिँ मेरो पानीको मुहानहरू भताभुङ्ग बनाइदिएको अवस्था छ र साथमा आज पछि पछि मेरो श्रीमती पनि मलाई पछ्याइरहेको छ र म चाहिँ पानीको मुहान बनाउन र यसो अलिअलि भेटियो भने निङ्रो र गुर्बो ल्याउँ कि भनेर हिँडेको र साथमा मेरो श्रीमती चाहिँ डोको बोकेर मेरो पछि पछि आज सुँगुरको चारो लिन खोज्न आइरहेकी छिन्। दर्शक महानुभावज्यूहरू, आज लोग्ने स्वास्नीको जङ्गलको यात्रा कस्तो रहनेछ, रमाइलो हुन्छ कि दुःखद हुनेछ हेर्नुहोला। र साथसाथै आज तपाईँहरूलाई पनि हामी सँगसँगै जङ्गलको यात्रा गराउनेछौँ। आउनुहोस् दर्शक महानुभावज्यूहरू, यहाँनिर मैले घरदेखि अलिकति मासतिर आउने बित्तिकै आमामा दामी एउटा निङ्रो देखेँ दर्शक महानुभावज्यूहरू। ल श्रीमतीले खै काली निङ्रो उद्घाटन गरिहालिन्। ओहो हो हो, यो छ नि, यो चरचरे हो क्या, यो पनि यो के पऱ्यो सुँगुरको चारो हो नि, यहाँ टन्नै छ त चरचरे।
हस् न अहिले
र आज बुढाबुढी जङ्गल जाँदै गरेको अवस्था छ, बुढी चारोको खोजीमा छ भने म चाहिँ यसो पानी बनाउँदै अलिअलि निङ्रो पनि भेटिन्छ कि भन्ने हिसाबले हिँड्दैछु। र म गाडी गाडी छ यहाँ त, सर्पहरू हुनसक्छ यहाँ त, चरचरेको उयोहरू थियो यार, चरचरे छ नि।
है। तपाईँको बाजे ओइ के हो तर्स्यो कालो त।
हाम्रो प्रकृतिमा नि विभिन्न किसिमका बोट बिरुवाहरू, घाँसहरू, रुखहरू पाउँछन् र ती सँगसँगै यसरी सागसब्जीहरू पनि पाउने गर्दछ। विशेष गरेर तसर्थ दर्शक महानुभावजीहरू, मनुष्य जीवन चाहिँ हामीले प्रकृति बिना चाहिँ कल्पना पनि गर्न सकिन्न र आज यही प्रकृतिमा आज सागसब्जी खोज्दै, सुँगुरको लागि चारो खोज्दै हिँडिरहेको छौँ। र यहाँ मेरो माथि आज रातभरि पानी पर्यो, बिहानसम्मै 9-10 बजीसम्मै पानी परेकोले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि पानीको मुहान पनि बिगारिदियो होइन। पानीको मुहान बिगारिदिएको कारणले गर्दाखेरि आज पानी पनि बनाउँदै एउटा पानी पनि बनाउँ न र बुढी पनि चारो खोज्न जान्छु भनेको कारणले गर्दा र यसरी पानी बनाउँदै जाँदाखेरि चाहिँ यसो सागसब्जी पनि भेटिन्छ कि भन्ने हिसाबले हिँडेको। मैले यहाँनिर कहाँनिर झलक्क देखेको थिएँ, यो हतपत देखिँदैन हौ। एउटा काली निङ्रो यहाँ देखिएको छ। यसरी तिनवटा त भइहाल्यो र एक मुठी मात्रै भेट्यो भने पनि, एक मुठा मात्रै भेट्यो भने पनि छाक पुग्छ। दर्शक महानुभावजीहरू, यो वर्षको पहिलो गुर्बो चाहिँ मैले देखिसकेको छु, भेटाइसकेको छु। अब त्यसलाई म उखेल्न गइरहेको छु। यहाँनिर एउटा फेरि सानो निङ्गुरो पाएँ। आज चाहिँ गुर्बो निङ्ग्रो गर्दाखेरि एक छाक हुने रहेछ। डुक्कु गुर्बो। तपाईँहरूले गुर्बो देख्नुभएको छ छैन? र देख्नुभएको छैन भने तपाईँलाई म आज गुर्बो देखाउन गइरहेको छु। र विशेष गरेर यो गुर्बो चाहिँ यो समय अहिलेदेखि चाहिँ अब सुरु हुन्छ पलाउन भनौँ न, र एकदम मिठो हुन्छ। लगभग कर्कलोको सब्जी खाने महानुभावहरूले चाहिँ यस्तै कर्कलोको यो सब्जीको जस्तै स्वाद हुन्छ यो। यसले कोक्याउँछ पनि र यतिखेर चाहिँ यसलाई चाहिँ अमिलो लगाएर विशेष गरेर अब यसले अहिले यत्रो यत्रो आँपहरू भएको हुन्छ नि, त्यो आँपहरू सँगसँगै चाहिँ आँपलाई चाहिँ कुटेर चाहिँ हाल्ने गरिन्छ र एकदम मिठो हुन्छ यो। दर्शक महानुभावजीहरू, यही हो गुर्बो भनेको। यो चाहिँ डुक्कु हो, यो फक्रिँदाखेरि यस्तो हुन्छ र यो मान्छेले खान यस्तो कलिलो कलिलो चाहिँ यसलाई चाहिँ खान पनि मिल्छ भने प्लस यो यसको बङ्गुरको चारो पनि हुने गर्दछ। अब गुर्बो पलाउनु थालिसकेछ। ए यसलाई चिलाउँछ पनि क्या यो। दर्शक महानुभावज्यू, गुर्बो गुर्बो भन्छ हाम्रोतिर चाहिँ, हाम्रो पूर्वतिर चाहिँ विशेष गरेर यसलाई गुर्बो भन्छ। र यो सायद तपाईँहरूलाई पनि थाहा हुन सक्दछ यो गुर्बोको बारेमा, र थाहा छैन भने यो चाहिँ एकदम यतिखेर अब यो बर्खाको सिजनमा चाहिँ अब सुरु भयो। यो मौसमदेखि चाहिँ अब यो जङ्गलमा गुर्बो पलाउन सुरु गर्दछ र यसको सब्जी कर्कलको सब्जी बनाएर खाएको जस्तै पाराले यसको सब्जी बनाइन्छ है। दर्शक महानुभावहरू, यहाँनिर कत्रो निङ्ग्रो, काले निङ्ग्रोको डुक्कु डुक्कु भेटियो, काली निङ्ग्रोको डुक्कु भेट्यो। श्रीमती माथि निकै माथि पुगिसकेकी छिन् र के गुर्बो भेट्यो हो? निकै पो भेट्यो त है आज त। गुर्बो यस्तो हुन्छ यो। यतातिर अहिले अब टन्नै गुर्बो पलाउने गर्दछ आज।
यस्तो एक ठाउँ भेला पार्नु सानो नि कसले पार्ने नि त
ए खै यही हो दर्शक महानुभावजीहरू गुर्बो, यो डुक्कु फक्रेकोहरू।
दामी डुक्को पलाएर।
यहाँ पछि पछि श्रीमती आउँदैछिन्। अस्ति कान्छासँग आउँदाखेरि त यति साह्रो पलाइसकेको थिएन त गुर्बो त।
अनि पानी चिसो
आज रातिको पानीले नै यति साह्रो पलाइहालेको त।
बढेको
अनि अस्तिदेखि त पानी परेको छैन नि त।
अनि अस्तिदेखिको चिसो हुँदैन त गाडीमा।
ऊ पर छ ऊ। यो ठाउँमा चाहिँ दुई तिनवटा बोट थियो, सधैँ फल्थ्यो, फल्नु चाहिँ पलाउनु चाहिँ पलाएको रहेछ, तर निङ्ग्रो उडाइसकेको रहेछ, बाख्राहरूले खाइदिइसकेको रहेछ। दर्शक महानुभावजीहरू, अहिले पानीको मुहानमा आइपुगेको छु। पानीको मुहान त बिजोक, यस्तो बिजोक बनाइदिएको रहेछ, अनि पो पानी छैन रहेछ त। ए हेर त पानीको मुहान सबै हाम्रो मेरो च्याम्बर पनि फिल्टर, यो चाहिँ पानीमा लाग्ने किरा, बाँदर, कत्रो बाँदर रहेछ यहाँनिर माथि। मेरो पाँडाले खेदाउनु गयो। बुढी पहिलोचोटि मसँग जङ्गल आएको चारो काट्न भनेर, अन्तिममा हँसिया कतातिर झारी पठाएछ। घाँस दाउरा चारो पातदेखि लिएर सबै अब बुढाले के पो अरे जुडाइदिने बानी। आज पहिलोचोटि आएको ऊ सुरु अब हिँड्नु पनि जान्दैन बिचरा। ऊ जङ्गलमा अब गाउँले अब जीवन भन्छ, गाउँले जीवन हेर त यस्तो खालके पनि हुन्छ। मान्छे मोटाएर फुट्नु आँटिसकेको, अघाएको किर्ना जस्तै भइसक्यो हो।
ए हो र,
यसरी उकालो ओह्रालो गर्नुपर्छ, सधैँ बुढालाई दलेर हुन्छ। यो लिम्बुनी बिहा गरेर साह्रै दुःख पायो दर्शक महानुभावजीहरू।
जाऊ छिटो नि गर।
त्यस्तै छ यी। म त्यही माथि आमा मच्छरहरू यत्तिकै। बरु भन्दा त कान्छा छोरा अस्ति मजाले हिँडेको थियो हेर आमा, हेर त ढाडिएको किर्नाहरू। जिन्दगी राईको छोरालाई
चलेको छ।
दली दली खाने बानी परेको, धन्न सोझो राईको राई परेको छ। लिम्बुनीले साह्रै दुःख दियो दर्शक महानुभावजीहरू। ऊ गुरुबाउ यहाँनिर ऊ
ए खै काट्ने नै
टिप हातले चुडाउनु त्यति नाथे।
चोराउनु हो कि काट्ने हुन्छ नि
यो गुर्बो भेटिएको छ, यो खुकुरीले काट नि त। ऊ माथि पनि गुर्बाहरू।
माने
ल अब श्रीमतीलाई आज पुरा ट्रेनिङ दिँदैछु गुर्बा काट्नुको लागि।
डोको बोकेर आऊ,
अब हो यति काट्नु लाग्यो, अब त्यतातिर मैले उयो हेर्नुपर्ने छ नि त।
म यताबाट आउँछु नि त। ए माने नि, ए के अरे
त्यो चारो हुन्छ त्यो गुर्बो काट न,
त्यही त भनेको त।
गुर्बोको चारो ऊ माथि पनि रहेछ।
ठुल्ठुलो ठुल्ठुलो चारो सानो सानो मान्छे
यो चाहिँ फक्रिसकेको चाहिँ बङ्गुला चारो हुन्छ भने होइन, कोपिलाहरू चाहिँ
मान्छे हो नयाँ सब्जी अब
मान्छेको लागि। आज चाहिँ नयाँ सब्जी खाने भइयो।
मर्गेले
बिजोक छ बिचराको।
त्यहाँ कत्रो रहेछ माने, त्यही देखेको होला होइन अस्ति
ऊ पर ऊ निङ्ग्रो हौ, पर भित्तामा हेर त, देख्यौ? उता माथि पनि तिमी जान सक्छौ त्यता?
मैले निगुरै त देखेको थिएँ।
ऊ त्यो तिम्रो अगाडि
यो
थुक्का झुम्री हेर माथि ऊ
कता ए हो
डुक्कु छ त, देखेनौ?
यो होइन
यस्ता छन् कैसन कैसन लोकहरू रहता है इस धरती पे।
के होइन?
अहो दुईटा निङ्रो। आज श्रीमतीलाई पनि जङ्गल ल्याएको भन्दा पनि पछ्याउँदै आएको रहर गरेर भनौँ न। यो ठाउँमा चाहिँ गाउँले जीवन बिताउँदै गर्दाखेरि चाहिँ घर बाहिरको काम चाहिँ सबै दर्शक महानुभावज्यू मलाई मात्र लाउँछ, ऊ चाहिँ भित्रै क्या। तर अब घरभित्रको काम चाहिँ सबै गर्छ, पकाउने पुलाउनेदेखि लिएर यताउति, तर सबै जुटाइदिनु पर्ने क्या। आज हेर्नु न बल्ल बल्ल ल्याएको, त्यही पनि डोको बोकाएको छ। हेर्नुहोस् है लिम्बुनी चाहिँ बिहा नगर्नुहोस् है, मलाई त साह्रो बनाएको छ लिम्बुनीले। ल तिमी त्यहाँ काट्दै गर कि म एक चरण यसो हेर्छु। यो कोपिला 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 गुरुबा भेटियो, कोपिला गुरुबा, ए कोपिला गुरुबा। दर्शक महानुभावजीहरू, अब आज जस छाक पुग्ने भयो, निङ्रो गुरुबो मिसाएर ट्याक्कसँगले आँप पुटेर होइन ल्याएर ल उकालो हिँड लाग, त्यही मुनि राख न त्यो सबभन्दा मुनि।
यो
अँ भरे छान्नुपर्छ। ल
माने यो साल भरे हाल्नु कस्तो याद
हो ल, म त यो बाटो आउँदिनँ नि त, भरे उताबाट झर्छु, तिमी एक्लै झर्छ यो बाटो।
ए
उयो खोल्सीबाट झर्छु क्या, त्यता निङ्रो थुप्रै पाउँछ नि त। आम्बो देख्यो, मैले भन्दै थिएँ नि
यस्तो बाटो चार पाउला हिँड्दै हिँड्नु पर्यो, के अरे यस्तो हिँड्नु पर्ने पहिला त बिग्रेछ नि, पहिला साह्रो थिएन।
लिम्बुनीहरूले कस्तो दल्छ दल्छ भनेर यहाँनिर सुरुमै बोकाएर ल्याउँछु पो अरे,
ओइ ओइ ओइ
बोकाएर ल्याउँछु पो अरे नि त्यही।
पहिला त्यति साह्रो थिएन नि त, कस्तो बिग्रेछ नि त बाटो।
के
आमा
त्यही भएर कोही कोही बेला उकालो ओह्रालो गरिराख्नुपर्छ। दर्शक महानुभावजीहरू, अब उकालो लागिँदैछ मेरो। यहाँ कत्रो ढुङ्गा झर्नु आँटेको छ यार उयो।
खोइ ए है केरा जानु पऱ्यो, केरा जानु पऱ्यो। आएको बर्खामा यो कस्तो हुन्छ।
अँ गार्लाङ गुरुङ जान्छ। यहाँ एउटा पानीको मुहान थियो, यो पनि अस्ति भर्खर बनाएको त छैन त हौ यो पनि। ए बिचको बनाएको रहेछ नि त हौ। बाँदरले सबै केराको बोट मुछेर क्या खाइसकेको छ पानी। बनाएको नभएर बिजो कस्तो कुरा गर्छौ यार, भरे उठाउनु क्या अहिले हेर्नुहोस् त। अन्तिममा यता माथि चाहिँ के छ न हौ, हेर्नुहोस् त, अन्तिममा लिम्बुनीले डोको बोकाएर छोड्यो। यहाँ निङ्रोहरू थुप्रै पाउँथ्यो
गुरुबो रहेछ त नि।
एकछिन बसेर निङ्रो गुर्जो हेर्नु पऱ्यो। ल अब उकालो उकालो लागिँदैछ। उफ थाकियो पनि। यो मौसममा चाहिँ अरूभन्दा पनि मच्छरले चाहिँ साह्रै दुःख दिने दर्शक गाउँले परिवेश यस्तै हुने गर्दछ दर्शक महानुभावजीहरू। खोला नाला खोल्सी जङ्गल
पाउने कि होइन है, खानु हुँदैन
के हुँदैन त।
काठमा पलाएको
ल अब यस्तै हुन्छ। सुँगुरको चारो खोज्नु आएको माने पनि काटेर लगिदिइहाल्छ चोरेर। उयो माथि गुरुबा छ, आऊ त टिप सक्छौ जानु।
होइन।
अब यस्तो छ स्वास्नी, खाली त हिँड्नु सक्दैन। ल ल उयो माथि छ, ऊ देख्यौ? कताबाट जान्छौ?
धेरैवटा अहिले म
यताबाट जाऊ, यताबाट। गुरुलाई गुरुमा टिप्न पठाएको, उल्टै मलाई पो। आमा, यहाँ त यार सबैको यस्तो हुन्छ।
डाकाहरू।
चारो भन्छ। ल है, ए गुरुबा नानीहरू त अब चाहिँ ओह्रालो बिचरा
ओहो, कानमा के पसिगयो फेरि यतिखेरै?
सकिएन हौ यस्तोहरूलाई लिएर। बरु कान्छा उपर हिँडेको थियो यार, यस्तो त के हो छ्या, छोरा जति पनि हिँड्नु सक्दैन ऊ।
बाटो कस्तो छ त? कान्छा यहाँसम्म आयो त?
अँ साह्रै अल्छी, साह्रै अल्छी
को
मेरो स्वास्नी। ऊ हेर त, ऊ ऊ ऊ कसरी गरी खान्छ हौ गाउँमा बसेर लाखे। धन्न म जाँठो अलिकति के भन्छ
जाँगारिलो रहेछु।
यसरी। अब के गर्नु, अब लोक्ने स्वास्नी भनेको रथको दुई पाङ्रो भन्छ। अब एउटा पाङ्रोले म त जिन्दगी चल्दैन, त्यही भएर यी स्वास्नीलाई साथ त दिनै पर्यो।
ल
गुर्बो काट्यो ऊ पर माथि माने त्यो के छोड्छौ कि काट्छौ?
काटे काटे, हिँड न हिँड न।
हेर त बिचरा यो के भन्छ भने झुसले किरा हिँडेको जस्तै पाराले। मोटो हुनु पनि गाह्रो रहेछ है बुढी
मोटो हुनु गाह्रो होइन कि यो बाटो चाहिँ यस्तो।
है। भोक पनि लाग्यो अब चाहिँ।
पहिला त म त हिँडेको थिएँ, बिग्रेको थिएन नि त।
पहिला त तिमी लुती थियौ नि त, अनि अहिले त नि गैँडा जस्तो भएको थियो, हात्ती जस्तो भएको छौ। सक्छौ जानु?
यो अडेरी पनि काटिदियो त त्यो काममा हिँड्ने बाटोमा। ऊ पर पर
अडेरी काँडैले मलाई स्वास्स भनेको यही हो अडेरी काँडा चाहिँ।
अडेरी काँडैले अनि काँडा अनि कम्ता हुन्छ त यी। आम त्यही पछिको काँडा यहाँनिर त्यो। ए ए ए कुत्ता नहाल है।
यतातिर पनि को आएर चोरेर लगिसकेको मानेहरू।
अस्ति अलिक थियो नि। लौ लौ बिस्तारै बिस्तारै। ओइ सुँगुर पाल्न नि यही साह्रो साह्रो एउटा।
रहर गर्यो तिमीले, दुःख पाएँ मैले।
अँ अँ ए झऱ्यो। भोलि पर्सि मासु चपाक चपाक खानुको लागि त मजा आउँछ नि।
म त धेरै खाने को थाहा पनि फेरि
तुङ्गुलको मासु खाने। ओह यहाँनिर छ दामी गुर्बो। ओह
सिस्नो पनि रहेछ यहाँ, सिस्नो त यहाँ पनि फुलेको रहेछ त।
खै आहा कस्तो कस्तो फुलेछ त है।
खै गुरु छ्या, त्यो राम्रो छैन।
फुलेको यो चाहिँ कसले बाजेले काट्छ किन यसरी सिस्नो छिट्टो फुलो? ऊ झेर न तपाईँले हालेको सबै झऱ्यो भुइँतिर। खै देखिन छैन। अब अर्को एक दुई दिनपछि आउँदा चाहिँ हुने रहेछ। 5-6 दिनपछि अलिक पलाउँछ।
अघि आएकै बाटो होइन हँसिया त,
अँ
तिमी बाटैबाट आयो कि म मेरो पछि पछि आएको थियौ?
म यताबाट आएँ नि।
अनि त्यहाँनिर निङ्रो खोज्दाखेरि त्यो घारी घारी आयो नि होइन, तल घरमै झरेको थियो कि बा?
अँ के को झर्छ मैले ती माथि आइकन त्यो अघि त्यो ऊ हालिएन त्यो सिन्का हो त्यहीँनिर त हालेको मैले हातमा बोकेको थिएँ।
अँ अँ ए हो ल। अब बुढीलाई चाहिँ
धेरै भारी भयो।
यताबाट बोकेको हेर न, ल त्यताबाट जाऊ बिस्तारै, बाँदरले समाउला फेरि।
ए हो र।
म चाहिँ यताबाट निङ्रो खोज्दै आउँछु। श्रीमतीलाई चाहिँ उताबाट पठाएर म यता भिड एकदम भिड छ यता, योबाट चाहिँ अलिअलि निङ्रो खोज्दै जानु पऱ्यो। यो ओए ओए यस्तो निङ्रो पाएन भने त आएको र नआएको मतलबै भएन नि त्यो गाडी। यो भिडमा, यो खोल्सीमा, खोल्सीमा निङ्रो खोल्सीमा। ओइ हौ, त्यहाँको उठायो, त्यहाँ माथिको उठायो, माने उठाएर आएको भनेको। पल्लो खोल्सीमा डोको चाहिँ त्यहाँ माथि नै राख्यौ नि होइन, कहीँ गएनौ नि। श्रीमतीले उयो हराएर। ल त दर्शक महानुभावज्यूहरू, अब चाहिँ घर आइपुग्यो, थकित भइयो, 12 बजिसक्यो, भोक पनि चर्को लाग्यो। बुढी चाहिँ अघि नै आइसकिन् सायद, आएर पनि ढल्किन पो होला। पुन्टु एक्लै गोठाला। हजुर दर्शक महानुभावज्यूहरू, आजको हाम्रो खजना यसपालि त टन्नै पो भएछ त हौ यार। ए यो वर्षको पहिलो सब्जी गुर्बो, निङ्रो त अस्ति पनि खाइयो, यहाँ छ बुढाबुढीलाई रमाई रमाई एक छाक
डोकोको चाहिँ।
यति नै रहेछ कि। नयाँ वर्ष, यो सालको नयाँ सब्जी गुरु। है हस् त दर्शक महानुभावजीहरू, आजको हाम्रो यो बुढाबुढीको जङ्गल यात्रा तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो गाउँले जीवन यहाँहरूलाई मन पऱ्यो भने कृपया सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छैन भने लाइक सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहे। हस् त, यहाँहरूको दिन शुभ रहोस्। जय चन्द्र सूर्य।